नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान गर्ने प्रयासमा प्रतिबद्ध हुने नै गरेका छौँ, आफूहरूबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा गरे के पो हुँदैन र भन्ने खालको महत्त्वपूर्ण सन्देश, पटक पटक लड्दै पटक पटक उठ्दै यो प्रयास चाहिँ सबैमा हुने गर्छ। कुनै पनि क्षेत्रमा काम गर्दै गर्दा एकै पटक सफलता हासिल गर्न सकिँदैन। कुनै कुनै क्षेत्रले मात्रै हो एकै पटक हामी उकासिने अथवा माथि पुग्ने, तर त्यसरी उकासिएको हाम्रो क्षेत्र एकै पटक खस्किन पनि सक्छ। त्यसैले हामीले पटक पटक लड्दै उठ्दै निखारिँदै आफूलाई अब्बल बनाउँदै सबल बनाउँदै अगाडि गइयो भने त्यसबाट आउने प्रतिफल सकारात्मक छ, अब्बल छ र दिगो पनि छ। यो भन्दै गर्दा यसैका उदाहरणको लागि काम गर्नुभएका एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। तनहुँको भानु नगरपालिका वडा नम्बर 12 घलेछापमा आफ्नै क्षेत्रमा चाहिँ कृषि उद्यम गर्दै उद्यमीको नयाँ परिचय बनाउँदै गर्नुभएका व्यक्तित्व अर्थात् कुशलचन्द्र अधिकारीको कुशलताको कर्म अर्थात् कृषि कर्मलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हुन त अन्य क्षेत्रमा पनि सम्भावना थियो, काम गर्दै पनि हुनुहुन्थ्यो। ट्राभल क्षेत्रमा काम गर्दै गरेका कुशलचन्द्रलाई चाहिँ यतिले मात्रै पुगेन, आफ्नै ठाउँमा गएर केही सन्देश दिन पाए हुन्थ्यो र आफै नै भिडिएर सँगै रहेर काम गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा हुटुटीले गर्दा चाहिँ आफ्नै गाउँमा चाहिँ कृषि फार्म सञ्चालन गर्नको लागि उहाँलाई सुरुवात गर्ने आफैबाट उत्प्रेरणा पनि जागृत भयो र त्यसैको फलस्वरूप उहाँले आफ्नो फार्म पनि सञ्चालन गर्नुभयो। आज हामीले उहाँले गर्दै गरेको सफलताको कर्म त्यहाँभित्र अगाडि मैले भने जस्तै पक्कै पनि पटक पटक लड्दै गरेका अनुभव पनि छन् र पटक पटक उठ्न खोजेका, लतारिएका, फेरि पनि घिस्रिँदै उठ्दै गरेका अनुभव पनि छन्। आज हामीले उहाँभित्र रहेको सफलताको कर्मभित्र रहेका सङ्घर्षका सँगसँगै व्यथालाई अथवा अनुभवलाई पनि सँगसँगै साट्ने प्रयास गरेका छौँ र गरे के पो हुँदैन भन्ने खालको महत्त्वपूर्ण सन्देश सँगसँगै चाहिँ निरन्तरताको अथक प्रयासले नै हामी सबैलाई सबल र अब्बल बनाउँछ र सफलता पनि सँगसँगै जागृत गर्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले धेरै भूमिका भन्दा पनि हामी उहाँलाई सिधा स्वागत गर्दै हामी उहाँको अनुभवलाई साटिहाल्न हामी आतुर पनि छौँ। कुशलजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अलिकति रुगाखोकीले यहाँलाई सताइराखेको छ।
हजुर
यद्यपि काठमाडौँसम्म आएको समयमा यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ।
हजुर, धन्यवाद सर।
अहिले व्यस्तता त फार्ममै हुनुहुन्थ्यो सायदै।
फार्ममै हजुर सर,
मैले अगाडि भूमिका बाँधेको यहाँले सुनिराख्नु पनि भएको थियो, त्यही नै हो नि ठ्याक्कै है?
त्यही नै हो सर।
केही गरौँ भने हुटुटी यहाँलाई लाग्यो।
हजुर।
अलिकति आफ्नो यो भूमिकासहित कृषि कर्ममा यसरी व्यावसायिक रूपमा फार्ममा चाहिँ कसरी जोडिनु भयो?
नमस्कार, म कुशलचन्द्र अधिकारी, मिरलुङ बहुद्देश्य कृषि फार्म भानु 12 तनहुँ, बहुद्देश्य कृषि फार्म भानु 12 तनहुँ घलेछापमा मेरो 72-73को 75-76को दर्ता हो।
मिरलुङ बहुउद्देश्य कृषि फार्म
मेरो चाहिँ अहिले बाख्रा 8 वर्ष अब करिब रनिङ हुन लाग्यो।
8 वर्ष करिब करिब रनिङ छ अहिले।
यसमा चाहिँ मेरो ड्याडी प्रेरणाको स्रोत हुनुहुन्छ। विदेशी वैदेशिक रोजगारमा 20 वर्ष बसेर पनि नेपालमा केही गर्नुपर्छ र नेपाललाई गर्नुपर्छ र हाम्रै आफ्नै गाउँमा बाँझो रहेको 22 वर्ष बाँझो रहेको जमिनलाई चाहिँ उपभोग गर्दै हामीले सुरुवात चाहिँ बाख्राबाट सुरु गऱ्यौँ भने अहिले मसँग बाख्रा, कुखुरा, मौरी, भैँसी, गाई र माछा र कालिज छन्। त्यसरी नै सुरुको पिरियडमा हाम्रो 20-30 रोपनीबाट सुरु भएको थियो भने अहिले मैले मेरो फार्म शुद्ध गरेर 200 रोपनीको फार्म सञ्चालन भइरहेको छ।
सँगै भैँसी फार्मलाई, भैँसी पालनलाई अलिकति बढी फोकस बढी गर्नुभएको छ क्या हो सायद यहाँले?
भैँसी फार्मलाई हजुर सर, हजुर भैँसी अहिले मेरो 4वटाबाट अहिले 17वटा पुगेको छ भने बाख्रा चाहिँ मेरो 25वटा छन्। माछा 100 किलो जस्तो छ, त्यसमा कमन, रहु, नैनी र ग्रास काप छ, त्यसमा त्यसरी छ। अनि मौरी 15 घार छ भने कालिज 25-30वटा छन्।
अहिले यो डाइनामिक रूपमा सबै खालकोलाई सँगसँगै लान खोज्नु भयो यहाँले?
हजुर हो, किनभने बहुद्देश्य मेरो नामै, फर्मको नामै बहुद्देश्य छ भनेपछि केही भयो भने कुखुरा कुनैबाट कुखुराबाट घाटा भयो भने बाख्राले कभर गरेको हुन्छ।
बहुउद्देश्य
बाख्रा भैँसीको त निरन्तर दुध उत्पादनबाटै भयो, त्यसमा रनिङ गर्न चाहिँ सजिलो हुन्छ र व्यवसायलाई आफूले सम्हाल्न सकियो भने बहुद्देश्य डाइनामिक खालको गर्न सकियो भने मान्छेलाई आउँदा पनि मेरो फार्ममा आउँदाखेरि सबै किसिमका भैँसी, बाख्रा, कुखुरा, काली सबैले हेर्न पाए, माछा हेर्न पाए। त्यो भएपछि त्यसरी चाहिँ रनिङ गर्न पनि आर्थिक हिसाबले एकतिर मात्रै पैसा होइन कि सबैतिरबाट पैसा पनि आयो।
अथवा कतैबाट लस्ट भयो भने अर्कोले मेकअप पनि गर्ने भयो।
लस भयो भने एउटा अर्कोले मेकअप गर्ने भयो। हजुर, आवश्यकै छ।
यो चाहिँ आवश्यक नै छ है सबैलाई। जस्तो मैले 2 दशकदेखि यो पत्रकारितालाई अलिक नजिकबाट हेर्दै गर्दा चाहिँ विशेषतः त्यो समयमा अत्याधिक युवाहरू वैदेशिक रोजगारमा जाने अवस्था थियो।
हजुर हजुर
भूकम्प पछाडि पनि अलिकति स्वदेशमा माहौल बनेको, यो नाकाबन्दी पछाडि चाहिँ त्यो खालको अवस्था पनि थियो। यो हुँदै गर्दा फेरि बिचमा कोभिड पछाडि कृषिले साँच्चीकै साँच्चीकै हामीले भने जस्तै फड्को मार्छ भनेर पनि हामीले सोचेका थियौँ, तर त्यो अवस्था आज छैन र कृषि क्षेत्रको अवस्था धाराशाही हुँदैछ।
हजुर हजुर
यो अर्थमा भन्दैछौँ कि हामीले सम्भाव्यतै सम्भाव्यता छ, सम्भावना अत्यधिक छ भनेर हामीले पटक पटक नै यस्तै विषयमा छलफल पनि गरेका छौँ। यद्यपि यो भन्दै गर्दा तथ्याङ्कले भने हाम्रो आयातको दर प्रतिस्थापन गर्न सकिएन भने चाहिँ व्यापार घाटा अझै घट्यो भने चाहिँ भयावह अवस्था आउँछ है भन्ने खालको अवस्था तथ्याङ्कले देखाउँछ।
हजुर
यो भन्दै गर्दा चाहिँ एउटा यहाँको क्षेत्रमा पनि धेरै युवाहरू विदेश जानुभएको अवस्था पनि थियो।
हो सर।
यहाँ चाहिँ काठमाडौँमा बस्नुभएको, ट्राभल एजेन्सी चलाउनु भएको, कमाइ सायद राम्रै पनि थियो होला, यद्यपि उत्पादनतिरै लाग्छु भनेर फोकस हुनुभयो यहाँ है।
हजुर हो। अब यसमा तपाईँको नेपालमा सम्भावना नभएको छैन, नेपालमा बहुत सबै कुराको सम्भावना छ। हामीतिर तपाईँको हाम्रो भएको बाँझो जमिनहरू उर्वर शक्तिहरू त्यति खेर गएको छ होइन। त्यसैले गर्दाखेरि नेपालमा पढे लेखेका युवाहरू चाहिँ वैदेशिक रोजगारमा एकदमै हुटुटी चलेर बाहिर वैदेशिक रोजगार जाने, 17-18 लाख रुपियाँ खर्च गरेर कुनै देश जानुभन्दा नेपालमै केही सानो व्यवसायबाट सुरु गरेर सञ्चालन गर्न सकियो भने धेरै राम्रो हुन्छ। सम्भावना नभएको छैन, सम्भावना छ, तर त्यसलाई सम्भावनालाई कसरी समस्याको समाधान, चुनौतीहरू त धेरै छन्। यो कृषि क्षेत्रमा बहुतै चुनौती छ। नेपाल सरकारले यसमा सामान्य रूपमा हेरेको छ, कृषि प्रधान देश मात्रै भनिएको छ। त्यो कृषि प्रधान देश भनेको अब नाम मात्रै कृषि प्रधान देश भइरहेको छ। यसमा नेपाल सरकारले कस्तो भूमिका खेल्नुपर्छ, कसरी अगाडि बढाउन सकिन्छ, अब युवालाई वैदेशिक रोजगारबाट कसरी फर्काउन सकिन्छ र सानो हिसाबले नि सानो 2-3 लाख रुपियाँ, 10-12 लाख रुपियाँ निःशुल्क लोन बिना धितो बिना नै परियोजना नै तपाईँको धितो बनायो भने उसले उसको घरमा अब बैङ्कहरूले के गर्छ भने काठमाडौँको अरू अरू सहरतिरको जग्गा जमिन खोज्छ।
सहरतिरको जग्गा
त्यसैले होइन कि त्यो परियोजना उसको जे छ उसको लागि त्यो घाँस संरचनाहरू अब त्यो भैँसी बाख्राहरू त्यसैले परियोजनालाई नै धितो मानेर नै दिन सक्यो भने नेपाल
त्यो खालको प्र्याक्टिस भयो भने साँच्चीकै कृषिले मुहार फेर्नेछ है।
कृषिमा क्रान्ति हुन्छ सर। हजुर
जस्तो मैले अगाडि भने जस्तै पटक पटक यो अनुभवले निखारिनको लागि पनि पटक पटक लड्नुपर्छ, लडियो पनि र उठ्ने प्रयास गरिराख्नुपर्छ।
हजुर हो हजुर
यो सन्देश पनि यहाँले आफैले अनुभवले एउटा अनुभवी बनाएको छ है, आफ्नै अनुभवले।
हजुर हजुर हो हो। यसमा तपाईँको बाख्रा समस्या आयो आउँछन् तपाईँको।
पटक पटक समस्या पनि आयो है यहाँलाई।
अब यसमा भेटनरीको ऊ हुन्छ, कहिले बाख्रो बिरामी होला, कहिले के होला, कहिले घाँस नखाला, के सबै समस्याहरू हुन्छ। त्यसलाई समस्या कुनै कुरामा नि समस्या समाधान, समस्या छ सबै कुरामा समस्या समाधान गर्दै समस्या आउँछ, तर त्यत्तिकै छोडेर बन्द गरेर त हामी माथि उठ्न सकिन्न। त्यसलाई समस्या समाधान कसरी हुन्छ, त्यसलाई अब एउटा बाख्रो मर्दैमा, एउटा बाख्रो लस हुँदैमा हामीलाई हरेस खाएर हुँदैन कि अर्कोबाट कसरी उ गर्न सकिन्छ, त्यसलाई समस्या समाधान त्यसलाई औषधि उपचार गरेर हुन्छ कि अब त्यसलाई कसरी हुन्छ, त्यसलाई समस्या समाधान गर्दै अब उ गर्यो भनेर लसमा गयो भनेर त्यत्तिकै छोडेर चाहिँ भएन। त्यसलाई कुनै पनि नेपालमा के छ भने लगानी गरेको हुन्छ, लगानी गरेर एक दुई कुरामा घाटा हुन्छ, त्यत्तिकै छोडिदिन्छ। त्यत्तिकै छोडेपछि उसको संरचना घाटा लाग्यो, त्यहाँको पैसा मेहनत खेर्च गयो, अब सबै कुराबाट त्यत्तिकै उसलाई त लस्ट भयो त। त्यो त्यत्रो त्यो समयमा लागेको कुराहरू त्यो समयमा अरू काम गर्दा पनि पैसा आउँथ्यो नि त, उसले त्यो समय गुमायो, पैसा गुमायो, सबै कुरा गुमायो। त्यत्तिकै छोड्दाखेरि कुनै कुरोमा पनि समस्या, हरेक कुरामा समस्या आउँछ। समस्याको समाधान गर्दै कसरी हुन्छ अगाडि बढ्नुपर्छ र चुनौतीसँग पछाडि हटेर छोडिदिने भने त्यो लथालिङ्ग हुन्छ। त्यसैले चुनौतीलाई समस्याको समाधान गर्दै अगाडि बढ्नुपर्छ।
उद्यमशीलता आफैमा एउटा क्रिएटिभ हो, भित्रैबाट आउनुपर्छ, जागृत हुनुपर्छ।
हो हजुर हजुर
हामीले पटक पटक यो भन्छौँ। यो भन्दै गर्दा एउटा निरन्तरताको अथक प्रयास नै सफलता हो।
सफलता।
धैर्यताका कुराहरू छन्, सहनशीलताका कुराहरू छन्, लगायत अरू कुरा पनि आउँछन्।
हजुर।
यो उद्यमी बन्दै गर्दा यहाँले अनुभव हासिल गरिसके पछाडि अन्यहरूलाई सुरुवात कसरी गर्दै हुनुहुन्छ भने, अलिक व्यावसायिक रूपमै लाग्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू पनि अलिकति सारिदिनुहोस् न, त्योभन्दा पछाडि हामीले अरू कुराहरू छन्।
सुरुमा त तपाईँको कुनै पनि क्षेत्रमा काम गर्दा तपाईँले कुन उत्पादन गर्दै हुनुहुन्छ, सुरुमा त्यो बजार हेर्नु पऱ्यो। बजारमा तपाईँको 100 लिटर दुध उत्पादन गर्दै हुनुहुन्छ भने 100 लिटर 20 लिटर नै उत्पादन क्षेत्र बिक्री हुँदैन भने त्यो क्षेत्रमा लागेर काम छैन। सुरुको त्यो भयो। दोस्रो कुरा तपाईँको कुनै पनि काम गर्दाखेरि, पशुपालन गर्दाखेरि घाँस खेतीमा एकदमै जरुरत छ। तपाईँले सधैँ दाना पानी किनेर मात्रै, दाना मात्रै किनेर सम्भव हुँदैन। त्यसलाई चाहिँ घाँस अथक 2 वर्ष लागत मूल्य बढ्ने भयो, त्यसैले लागत मूल्य घटाउन घाँस गर्नु पऱ्यो।
त्यो लागत मूल्य पनि बढ्ने भयो।
अब त्यसको लागि अब अहिले विभिन्न माध्यमबाट तालिमहरू दिने गरेको छ। अब अनलाइन मार्फत अथवा फिजिकली मार्फत फर्महरूले त्यसरी तालिम गर्दाखेरि तपाईँको 15 दिने 10 दिने कम्तीमा एक हप्ताको तालिम लिनुहोस्। तपाईँलाई त्यो काम गर्दाखेरि कसरी तालिम लिन सकिन्छ, के गर्न सकिन्छ, कहाँ के गर्दाखेरि के हुन्छ, भैँसी बिरामी हुँदा के गर्न सकिन्छ, अथवा अर्को 2-3 वटा फर्महरू तपाईँले भिजिट गर्नुहोस्, कस्तो किसिमको संरचना बनाउने, कसरी गर्ने भन्ने कुराहरू त्यहाँ संरचना त्यो काम गरेर आएको मान्छेले आइडिया दिएको हुन्छ। त्यसैले सुरुमा त पशुपालन गर्दाखेरि घाँस खेती नै भयो। त्यस पछाडि घाँस खेतीबाट तपाईँले संरचना त्यहाँ सम्भावना कस्तो छ, तपाईँको त्यो बजारको एरिया कस्तो छ त्यो हेर्नुहोस्। त्यस पछाडि तालिम लिनुहोस्। त्यस पछाडि अब गर्दै गर्दाखेरि तपाईँ सुरुबाट त जानेर कोही पनि आएको हुन्न। त्यो काम गर्दै जाँदाखेरि अनुभवले नै बताउँछ कि अहिले सबै कुरा म भैँसी देख्दाखेरि डराउँथेँ भने म अहिले भैँसीलाई भ्याक्सिनदेखि लिएर कुन बिरामी छ ज्वरो नाप्नेदेखि लिएर सबै प्राथमिक उपचार आफ्नैले अब भन्दा भन्दा नगरपालिकाको मान्छे आइपुग्न सक्दैन, त्यसैले सामान्य ट्रिटमेन्ट आफैले म गर्न सक्ने भएको छु।
त्यो चाहिँ अनुभवले नै निखारिने रहेछ।
त्यो अनुभवले नै गरेको हो। हजुर
यो डाइनामिक रूपमा राख्दै गर्दा एउटा फाइदा यहाँले पनि भन्नुभएको छ, एकातिरको लस्ट भयो अथवा त्यो त्यहाँबाट मेकअप भएन भने अर्कोले मेकअप गर्छ भन्ने कुरा पनि भयो, तर सबैलाई म्यानेज गर्न चाहिँ कतिको चुनौती छ फेरि?
हजुर हजुर म्यानेज गर्न चुनौती छ। किनभने सर अब तपाईँको माछा नि हेर्नु पऱ्यो। अब पशुपालन गर्दाखेरि मेरोमा घाँस एकदम महत्त्वपूर्ण छ। माछा ग्रास काप हो, माछाले घाँस पनि खान्छ, भैँसीलाई घाँस चाहियो, बाख्रालाई घाँस चाहियो। अब कुखुरालाई नै अब चरण क्षेत्रमा भयो भने दानाभन्दा कुखुरा चरेको राम्रो हुन्छ चर्दाखेरि। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको म्यानेज गर्न गाह्रो हुन्छ। मसँग 6 जना कामदार छन् भने उनीहरूले नै गर्छन्, त्यस पछाडि म आफू पनि निरन्तर खटिरहेको हुन्छु। त्यसैले अब एउटा कुरो चाहिँ अब बाख्रा बेच्ने समय भएको छैन, माछाबाट उत्पादन भएर माछा बेच्ने क्रममा माछाबाट अलिकति केही पैसा हुन्छ, कर्मचारीलाई दियो अथवा दाना पानी ल्याउनलाई सहज हुन्छ। दैनिक दुध पनिरबाट आम्दानी नै हुन्छ। त्यसरी गर्दाखेरि सजिलो।
जस पहिलो चाहिँ यहाँले अहिले दुधलाई नै राख्नु भएको छ बढी जसो, यो चाहिँ डेली कारोबार पनि भइरहेको छ, कसैको मासिक पनि होला, तर यद्यपि रेगुलर बजारमा खपत पनि भइरहेको छ, त्यसबाट आम्दानीको स्रोत चाहिँ आइरहेको छ।
मैले बढी जसो हजुर डेली कारोबार भइरहेको छ। हजुर आइरहेछ। मसँग चाहिँ
यहाँको बजार कहाँ छ नि त्यहाँको चाहिँ?
मेरो बजार चाहिँ चन्द्रवती बजार, अब स्थानीय डुम्रे बजार, अब स्थानीय त्यहाँ डुम्रेसम्म पनि पठाउँछ।
त्यहाँको डुम्रेसम्म पनि ल्याउनुहुन्छ है? आजभन्दा करिब 15-16 महिना अगाडि यहाँको फार्ममा म पुगेको थिएँ।
हजुर हजुर
पुग्दै गर्दा यहाँ आफै घोद्लिनु भएको थियो, तलसम्म रिसिभ गर्न पनि आउनु भएको थियो।
हजुर सर
यो अवस्था गर्दै गर्दा एकदम जागरुक के यहाँ चाहिँ त्यो बेलामा रेडी भइहाल्नु भएको छ, फार्ममा काम गर्न पनि तयारै हुनुभएको छ, यो अरूसँग बोल्न पनि भ्याउनु भएको छ, अब यो घरमा पाहुना पासा आउँदा पनि यो खालको रेस्पोन्स पनि गर्नुभएको छ। यो खालको चाहिँ एकदम जागरुक चाहिँ देखिनुहुन्छ कि यहाँ चाहिँ त्यो खालको जागरुक नभई चाहिँ सफल बन्न सकिँदैन है,
सफल सकिन्न सर। तपाईँको कुनै पनि व्यवसायमा लगानी हजुर कुनै पनि मान्छेहरू लगानी गरेको हुन्छ।
एकदम एग्रेसिभ देख्नुहुन्छ कि यहाँ चाहिँ।
तनहुँ जिल्ला, मेरो तनहुँ जिल्ला छ, तनहुँ जिल्ला लमजुङ जिल्लामा लगानी गरेको छ, तर काठमाडौँ आएर ऊ बसेको छ भने कर्मचारीको भरमा मात्रै त हुँदैन नि त। त्यसमा हरेकचोटि बिहानदेखि बेलुकासम्म म बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म म हरेक बाख्रा कुखुरा त्यहाँमा चाहिँ कुन भैँसीले के खाएको छ अथवा कुन बिरामी छ, कुन भैँसीले राँगो खोजेको छ, कुन बाख्राले के भएको छ, सबै कुराहरू म सबै कुरा चारैतिर म सबै कुरा भइरहेको हुन्छु।
कहिले काहीँ काठमाडौँ आउनुहुन्छ, नत्र धेरै समय चाहिँ यहाँको ध्यान मन चाहिँ फार्ममै छ।
हजुर धेरै समय म तनहुँ नै फार्मै हुन्छ। हजुर
यो चाहिँ आवश्यक पनि छ। सँगै कृषि बालीका उत्पादनहरूलाई पनि जोड दिनु भएको छ कि छैन अहिले?
मैले थोरै अब मेरो सम्भावना एकदमै छ सर।
त्यहाँ सम्भावना चाहिँ रहेछ है, यो विशेष गरी कोदो बाली पनि अत्यधिक मात्रामा हुने रहेछ, अनि यो गेडागुडीहरू बढी जसो चाहिँ दलहन बालीहरू उत्पादन राम्रो हुने रहेछ, त्यसलाई पनि गर्नुभएको छ?
हजुर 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 त्यसलाई सामान्य अब आफ्नो घरमा कर्मचारीलाई खुवाउनको लागि मात्रै गरिएको छ, त्यस्तो व्यावसायिक रूपमा चाहिँ तरकारी गरेको छैन। किनभने तरकारीको समस्या के हो भने सर, तपाईँले आज 200 किलो उत्पादन गर्नुभएको छ भने त्यो 200 किलो उत्पादन गरेर भोलिपल्ट बेचेन भने त्यो लस्ट हुन्छ। तरकारीमा चाहिँ सम्भावना हाम्रो बजारको क्षेत्र अलिकति कम छ, त्यसै कारणले नै बाख्रोलाई जस्तै बाख्रा तपाईँको आज 10 किलो छ, भोलि 10 किलो भए पनि त्यो लस्ट भएन नि त। त्यसैले चाहिँ मैले तरकारी खेती चाहिँ त्यस्तो निरन्तरता मैले पहिला सुरुमा काम गर्न खोजेको थिएँ। त्यसरी अब उत्पादन गरौँ, उत्पादन गरेर बजार छैन, बजार नभएपछि त्यतिको लस्ट भएर जानु
ठिकै छ। फेरि एउटैले धेरै गर्ने कुरा पनि भएन, त्यो पनि होला, नत्र पोखरा काठमाडौँसम्मका बजारमा पनि जान सक्थ्यो त्यहाँको उत्पादन।
भएन। हजुर सर। हजुर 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 हो
ठिक छ। अब जस्तो यहाँले सुरुवात गर्दै गर्दाको एउटा जोस जाँगर, बिचमा केही अलिकति ठक्कर पनि खानुभयो अथवा अप्ठ्यारो पनि परे बिचमा, त्यसलाई अनुभवको रूपमा लिनुभएको छ है?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, मेरो चाहिँ सम्भावना के थियो भने सर, मेरो चाहिँ पहाडै एरिया हो होइन, त्यसमा अब पानी बर्खाको याममा यातायातको सुविधाहरू राम्रो नभएको कारण कतिपय दुध बाइकमा हामीले प्याकिङ गरिन्छ, बाइकमा पोखियो होला होइन। त्यो पोखिँदा पोखिँदै पनि अब गर्नुपर्छ, आज 1 लिटर पोखिएर केही नै हुन्न, भोलि 2 लिटर त बढिहाल्छ होइन, घाँस कुँडो मिलायो भने त्यसरी गर्दा पनि त्यसरी नै यातायातको सुविधाले नै पहिला चाहिँ मेरो फार्मसम्म यातायात पुगेको थिएन भने यातायात अहिले साधन यातायात रोड खनेर यातायात पुगियो। अब त्यसपछि पानी बत्ती बिजुलीहरू मेरो चाहिँ राम्रै छ, पानीको सम्भावना एकदम राम्रो छ। त्यहाँ तरकारी खेतीदेखि लिएर पशुपालन पानी त चाहियो, सबै कुरा त्यो भएर सबै कुरा मिलेको छ।
चाहियो
त्यहाँको जग्गा सग्गाहरू अब त्यहाँका स्थानीय सरकारहरूले नि सपोर्ट गरिदिनु भयो भने सपोर्ट केही मात्रामा छ, तर भने जति राम्रो छैन सर।
यो सपोर्ट भइराखेको छ यहाँलाई? बिचमा यहाँले केही पुरस्कार पनि पाउनुभयो गण्डकी प्रदेश सरकारबाट, त्यसै गरी एग्रो टाइम्स मासिक पत्रिकाले पनि यहाँलाई वार्षिकोत्सवको अवसरमा सम्मान पनि गरेको थियो, हामी सँगै संलग्न पनि थियौँ त्यो कार्यक्रममा चाहिँ।
हजुर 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 सर। हजुर
यो भन्दै गर्दा एउटा अवेरनेसको लागि लाग्दै गरेको एउटा युवाले अन्यहरूलाई प्रेरित गरेको उपलक्ष्यमा चाहिँ यो खालको सम्मान पनि भइरहेका छन्।
हजुर।
यसले गर्दा अझै यो क्षेत्रमा अझै केही गरौँ भन्ने जागृत चाहिँ भइरहेको छ है,
यसमा चाहिँ कृषकहरू जहाँ पनि तपाईँको तल्लो दर्जामा हेरिरहेको छ र अहिले तपाईँको कृषकहरूले नपढेका मान्छेले नपढेका मान्छेले कृषि गर्ने भन्ने चलन थियो पहिला पहिला। अहिले चाहिँ पढेका लिएर सबै कुरा टेक्निकल लाइन, टेक्निकल कुनै माध्यमबाट, युट्युबबाट, कुनै विदेशीको टेक्निकलहरू आधुनिक किसिमलाई, परम्परागत कृषि होइन कि आधुनिक किसिमको कुराले गर्दाखेरि टेक्निकल युज गरेर जस्तै घाँस काट्ने मेसिनदेखि लिएर सबै कुराहरू अहिले मान्छेले दुईजनाले 1 घन्टा लाउँथ्यो भने अब अहिले 10 मिनटमा काम गरेको अवस्था छ आधुनिक टेक्नोलोजीले गर्दा।
टेक्नोलोजीहरूलाई प्रयोग गर्नु भएको छ,
त्यो टेक्नोलोजी प्रयोग गरेर गर्ने हो, सबै कुरा आफैले गर्नुपर्छ भन्ने छैन, सबै कामदार व्यवस्थापन मिलाएर। यसमा चाहिँ अब युवालाई पहिला पहिला चाहिँ तपाईँको पुरस्कारहरू दियो भने अहिले चाहिँ अब पुरस्कार दिँदाखेरि आफूलाई अब मलाई सम्मान गर्दो रहेछ है, कुनै क्षेत्रबाट कृषि गर्दा पनि कसैले देखिरहेको हुन्छ, सम्मान गर्दो रहेछ, पुरस्कार पाइँदो रहेछ, सम्मान कृषिलाई क्षेत्रलाई राम्रो दर्जामा हेरिँदो रहेछ भन्ने तरिकाले चाहिँ पुरस्कार सम्मान गर्दा चाहिँ अझ अब मलाई योभन्दा बढी चाहिँ अब 100 लिटर दुध उत्पादन गर्थेँ भने मैले अब 200 लिटर उत्पादन गर्छु है, म अझ पनि व्यवसाय सफलता बढाउँछु।
कसैले कसैले देखिराखेको रहेछ,
मेरो लक्ष्य नै के हो भने मेरो मल्टिपर्पज भएको कारणले गर्दा मेरो एग्रो टुरिज्मलाई मैले चाहिँ फार्म होमस्टेको रूपमा चाहिँ अब एग्रो टुरिज्मलाई अलिकति जोड गरेर त्यहीँ गएका मान्छेहरूलाई त्यहीँका उत्पादनहरू सबै आज कुखुरा खाने हो कि कालिस खाने हो कि माछा खाने हो कि के खाने हो, त्यो दुध खाने हो कि पनिर खाने हो कि, त्यसरी चाहिँ त्यो एग्रो टुरिज्मलाई चाहिँ म जोड गर्दै आफ्नो उत्पादनलाई सँगै जोडेर चाहिँ उत्पादन जोड गर्दै एग्रो टुरिज्मतिर लग्दै।
आफ्नो उत्पादनलाई सँगै जोड्न खोज्नु भएको छ। यो चाहिँ आवश्यक पनि छ। अब फार्मस्टेको अवधारणा आइरहेको छ, धेरै ठाउँहरूमा यो खालको प्र्याक्टिस हुन खोजिएको छ र यो आवश्यक पनि छ र हेर्नेहरूले त्यो खालको नयाँ चिज हेर्न चाहनुहुन्छ, नयाँ चिजमा रुचि राख्नुहुन्छ, त्यसले गर्दा त्यसको माहौल पनि बन्न सक्छ।
हजुर हजुर हजुर।
अब यहाँले सुरुवात गरिसके पछाडि अन्यहरूलाई प्रेरित गर्ने काम कतिको भयो त्यो क्षेत्रमा चाहिँ?
अब मैले त प्रेरित त अब मेरो भानु नगरपालिकाभित्र 13वटा वडा छ सर होइन। अब मैले हरेक मान्छेलाई चाहिँ कृषि गर्नुपर्छ, कृषिबाटै सम्भव छ होइन। सबै कुरा अब उत्पादन गरेन भने अब सबै सहर बजारमा बस्ने मान्छेहरू सबैले मात्रै सबै सहर बजार बस्यो भने गाउँमा को गएर कृषि गर्ने? त्यही भएर भानु 13वटै वडा भानु नगरपालिका मेरो भित्र 13वटा वडा छ, 13वटै वडाभित्रका युवा भाइहरू अथवा युवा कोही गर्न चाहने मान्छेहरूलाई मेरो आफूले फोनबाट हुन्छ कि मेरो फार्ममा आएर हुन्छ कि म आफै उसको फार्ममा गएर हुन्छ कि सल्लाह सुझाव दिएर अगाडि बढ्दै मैले सुरुवात गरेर अब मेरो 13वटै वडाका कृषकहरू अलिकति जागरुक भएर अब सुरुबाट अब पहिला पहिला भन्दा पनि अहिले नयाँ टेक्नोलोजीहरू नयाँ पुस्ताहरू आइरहेको छ, त्यसैले अब थोरै थोरै अगाडि बढिरहेको छ सर।
निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम अन्त्य खण्डमा आइसकेका छौँ। अब जस्तो एउटा उत्प्रेरणा के यो उद्यमी बन्ने कुरा चान्चुने विषय नै होइन भनिन्छ कि, किनकि सबै बन्न पनि सक्दैनन् र उद्यमशीलता यस्तो खालको एउटा जागृत हो, भित्री स्वेच्छाबाट मात्रै जागृत भयो भने मात्रै त्यो सम्भव छ, देखावटीमा गर्ने कुरा होइन भनेर पनि भनिन्छ।
हजुर
त्यो अनुभव यहाँले आफै भित्रबाट गर्नुभएको छ है।
हजुर। अब यस्तो छ तपाईँको त्यहाँ त्यो।
तर यहाँले एउटा प्लस पोइन्ट चाहिँ परिवारले सपोर्ट गर्नुभयो, हिजो पनि गर्नुभयो, आज पनि गर्नुभएको छ।
हजुर, मेरो ड्याडीको चाहिँ आज पनि हजुर सबै।
कतिपयलाई चाहिँ सुरुवाती फेजमा सपोर्ट गर्दै नगर्ने, उल्टो टाढिन खोज्ने खालको प्रवृत्ति हुन्थ्यो र सफल भइसके पछाडि मात्रै नजिकैको अवस्था हुन्थ्यो, त्यो चाहिँ यहाँलाई परेन।
हजुर हजुर। अब सुरुमा म जाँदा चाहिँ तपाईँको म यत्रो पढेको मान्छे अब गाउँमा आएर बाख्रा पाल्छु भन्छ, भैँसी गोठमा गोबर सोर्छु भन्दाखेरि अलिकति सबैलाई अनौठो पनि लाग्यो। सबैले किन यस्तो गरेको होला, भन्ने सोच आयो। तर अहिले चाहिँ तपाईँको मेरो उत्पादन अब विभिन्न प्रदेश सरकार, केन्द्र सरकार अब विभिन्न माध्यमबाट सम्मान गर्दा चाहिँ कुशलले राम्रै गरेको रहेछ। त्यहाँको उत्पादनलाई, त्यहाँका भएका बाँझो रहेका जमिनहरूलाई उपभोग गरेर त्यहाँका मान्छेहरूलाई कम्तीमा भनेको समय दुध खान दिएको छ, भनेको समय पनिर खान दिएको छ, भनेको समय माछा खान दिएको छ, खसी बोकाहरू काटेर खुवाएको छ। त्यसरी गर्दाखेरि त्यहाँका चाहिँ अहिले चाहिँ सोद्धाखेरि चाहिँ ओहो कुशलले राम्रै गरेको रहेछ भन्ने चाहिँ अहिले पहिला किनभने अब यो कुशलले किन यस्तो गरेको छ भन्ने सोच हुन्थ्यो भने अहिले चाहिँ
तर घर परिवारको भित्रबाट चाहिँ सपोर्ट थियो, बाहिर वरिपरिका छरछिमेकबाट चाहिँ त्यो खालको अवस्था थियो,
हजुर त्यो खालको अवस्था थिएन सर। किनभने अब गाउँ काठमाडौँमा बसेको 10-12 वर्ष बसेको मान्छे गाउँ आएर गर्छु भन्छ, के के गरेर लगाएको भन्ने नि भएको थियो होला नि त, अन्य थियो होइन।
अन्यल थियो।
बाख्रा पाल्छु भन्छ, बाख्रा तपाईँको पहिलाको उ गर्नुहुन्छ भने 2 लाख 3 लाख रुपियाँ पर्थ्यो बोयरको बाख्रा, त्यो किनेर ल्याउँदा पनि यत्रो महँगो पर्छ र भन्ने नि सोच थियो भने होइन। त्यसरी चाहिँ सुरुवात गर्दाखेरि 4वटा 5वटा बाख्राबाट सुरु गरियो, 200 बाख्रा पुगे, त्यस पछाडि भैँसीमा जोड गरियो। त्यसरी गर्दा गर्दै अहिले गाउँतिर अब रोजगारी पनि भएको छ 4-5 जना मान्छेलाई होइन। त्यसरी काम गर्दै सुरुवात वरिपरि गर्नुभएको छ सर।
अरूहरूले पनि सुरुवात गर्नुभएको छ वरिपरि चाहिँ पालिकामा अरू ठाउँमा त होला
हजुर पालिकामा छ हाम्रो 13वटै पालिकामा। अब
होइन, जस्तो यहाँले सुरुवात गरेपछि यहाँकै श्रेयले सुरुवात गर्नेहरू हुनुहुन्छ है,
हजुर पहिला पनि हुनुहुन्थ्यो, अब त्यस पछाडि अहिले पनि अब कृषि गर्नुपर्छ, कृषि बिना सम्भव छैन है। अब वैदेशिक रोजगार मात्रै सधैँ गएर मात्रै हुँदैन भन्ने छोड्दै अहिले सन्देश भएको छ।
त्यो सन्देश भएको छ। अब यहाँहरूसँग जोडिँदै गर्दा यहाँहरूको स्थानीय पालिकासँगको पक्कै पनि समन्वय छ अथवा कतिको सपोर्ट पाउनु भएको छ ठ्याक्कै प्रष्टसँग भनिदिनुहोस्, उहाँहरूलाई पनि हामी पछि कुराकानी गर्नुपर्ने हुन्छ।
अब यस्तो छ ठ्याक्कै भन्दाखेरि सामान्य अब भेटनरीले घाँसहरू यो लगाउनुपर्छ भनेर अलिअलि अब 50-50 आयोजनामा दिएको छ।
सपोर्ट पाउनु भएको छ कि छैन?
तर मैले चाहिँ के भनिरहेको छु भने भेटनरी नगरपालिकाबाट चाहिँ मेरो दुध उत्पादन धेरै छ अहिले, त्यत्तिकै अब लगभग थोरै थोरै बिक्री भएको छ, थोरै खेर गइरहेको भन्दा पनि मैले त पनिर बनाएको छु, खेर त गएन। त्यसलाई चाहिँ मैले चाहिँ 50% लगानी नगरपालिकाबाट मेरो उद्योगमा कृषिलाई अहिले चाहिँ उद्योगमा जोड्नुपर्छ। जुनै पनि क्षेत्रमा उद्योगमा जोड्न सकियो भने त्यहाँ भएका चिजहरू मिठा दुधको परिकारबाट धेरै किसिमका परिकारहरू बनाउन सकिन्छ। त्यसमा सानो लगानी नगरपालिकाबाट गरिदियो भने त्यसमा 50% मैले हालेँ भने सानो मेसिनलाई अब तपाईँको 10 लाख 5 लाखमा एउटा मेसिन पाइन्छ भने 5 लाख रुपियाँ मैले हालेँ भने 5 लाख रुपियाँ नगरपालिकाले गर्यो भने अब विविधीकरणमा जानु पऱ्यो कि दुधै आवश्यक पनि छ कि।
भनेपछि अरू विविधीकरणमा जान खोज्नु भएको छ, त्यो आवश्यक पनि छ है।
अब प्याकेजिङको थियो, अब प्याकेजिङ छ अहिले तपाईँको सधैँ हातले प्याकेजिङ गरेर त सकिँदैन नि त। अब धेरै हुन थालेपछि प्याकेजिङ गरेर त्यसलाई चाहिँ अब महिनौ दिन्छ नबिग्रिने तरिकाले ग्रेडिङ गरेर प्याकेजिङ गरेर जान सकियो भने त्यसलाई चाहिँ बजारमा त्यही तनहुँ जिल्लामा मात्रै होइन कि मैले काठमाडौँ ल्याउन सकेँ नि त प्याकेजिङ गर्न सकेँ भने, अथवा पोखरा लान सकेँ। त्यसरी उद्योगमा नगरपालिकाबाट चाहिँ के सपोर्ट भइदियो भने कृषिलाई पर्यटनमा जोड्न सकौँ, उद्योगमा जोड्न सकौँ भने चाहिँ साँच्चीकै समृद्धि कृषि बन्छ सर।
साँच्चीकै समृद्ध छ। भनेपछि यो खालको प्र्याक्टिस अथवा चाहिँ पालिकालाई यो खालको एउटा दस्तावेज जस्तो एउटा यो चाहिँ मलाई चाहिएको छ भनेर निवेदन अथवा आवेदन भर्नु भएको त छैन, अथवा उहाँहरूसँग कुरा चाहिँ गर्नु भएको छैन?
हजुर त्यस्तो छ कुरा चाहिँ मैले पटक पटक
हुन त धेरै जसो पालिकाहरूको अथवा कार्यालयहरूको चाहिँ एउटा कुनै कार्यक्रम हुन्छ, त्यसलाई चाहिँ सूचनाको रूपमा प्रवाह गर्ने कुरा आउँछ, त्यसमा आवश्यक छ कि छैन भन्ने कुरामा रिसर्च खासै भएको देखिँदैन कि त्यो कुरालाई चाहिँ अब यस्ता कार्यालयहरूले सुधार्नु आवश्यक छ।
हजुर त्यो नै हुन्छ सर। हजुर
किसानलाई के चाहिँ चाहिन्छ त्यो आवश्यकताको आधारमा चाहिँ अनुदान दियो भने त्यसबाट आउने प्रतिफल उपलब्धि चाहिँ राम्रो पनि हुन्छ।
हजुर अहिले चाहिँ के हुन्छ भने हजुर अहिले चाहिँ मागमा आधारित हुन्छ कि तपाईँले मलाई मेरो फार्मलाई यो यो कुराको चाहिएको छ, अब दुध दिने मिल्किङ पार्लर अथवा त्यहाँ व्यवस्थापन गर्ने मिसिनहरू होइन, अब त्यहाँ उद्योगमा जोडिने प्याकेजिङकोहरू मागमा आधारित गर्नु पऱ्यो कि। अब पहिला चाहिँ के कुरामा माग, कृषकहरूको के कुरा माग छ भन्ने कुरा होइन कि अब घाँसै लाउने ब्याड बोका दिने त्यसरी चलन छ भने पहिला थियो।
पहिला त्यो जस्तो जस्तो एउटा उदाहरण है, जस्तो यहाँले चाहिँ कुनै घाँस काट्ने मेसिन किन्नुभयो भने अर्को पटकलाई नचाहिने पनि सक्छ नि यहाँलाई चाहिँ, त्यसमा मात्रै आवेदन गराएर अनि फेरि यहाँलाई 50% लगानी गरेर त्यो त आवश्यक हुँदैन।
अहिले हजुर हो हो मलाई त आवश्यक हुँदैन। हजुर हो त्यो भएर चाहिँ हजुर मागमा आधारित हुनुपर्छ सर, मागमा आधारित हुनु पऱ्यो।
हो, यस्तै कुरामा चाहिँ साँच्चीकै मागमा आधारित हुन पर्यो,
उसले कति उ गरेको छ त्यसको आधारमा मूल्याङ्कन गरेको छ कि छैन हेरेर मूल्याङ्कन गरेर त्यसरी दिन सक्यो भने कृषकले मागमा आधारित गर्न कार्यक्रम त्यस्तै हो।
काम गरेको छ कि छैन हेर्नु पर्यो, निरीक्षण हुनु पर्यो।
तपाईँले भने जस्तै सूचना खुलाउने, निवेदन दिने, अब मसा घाँस काट्ने मेसिन छ, टुक्रा गर्ने मेसिन छ, अब मकै पिन्ने मेसिन छ, दाना बनाउने मेसिन छ, त्यसका लागि आवेदन काम पनि भएन, मैले दुई तिनवटा सामान लिएर आएर त्यो भएर अहिले चाहिँ अब उसलाई के को जरुरत छ त्यो अनुसार मागमा आधारित काम गर्न सक्यो भने चाहिँ कृषिमा सम्भव छ।
त्यसकै लागि आवेदनले त काम पनि गरेन यहाँलाई। बहुत निष्कर्षसहितको यहाँले भन्नुभयो, अन्यहरूलाई सबैतिर देशैभरि काम लाग्ने विषय यो चाहिँ किसानले चाहिँ अथवा उद्यमीहरूले मागमा आधारित चाहिँ त्यो खालको एउटा सपोर्टिङ सरकारी संयन्त्रबाट भयो भने त्यसबाट आउने प्रतिफल र साँच्चीकै किसानलाई चाहिएको, उद्यमीलाई चाहिएको आवश्यकता परिपूर्ति भयो भने त्यसबाट आउने प्रतिफल बल्ल सबल हुन्छ है, यो चाहिँ भन्नुहुन्छ।
हजुर हजुर हो, यो नै हो सर। जुन पालिकाले अथवा केन्द्रीय सरकार प्रदेश सरकारले पनि अब कृषकको मागमा आधारित के छ पहिला त्यो खुलाउन सक्यो भने सूचना कुनै त अब सरकारी तहले त सूचना खुलाउने हुन्छ, सूचना खुलाएर 30 दिनभित्र 15 दिनभित्र निवेदन आवेदन पेस गर्छ कृषकले, कृषकले पेस गरेपछि बल्ल छनौट गरेर मात्रै दिने हुन्छ। त्यसमा पनि तपाईँको अब मागमा कुल त्यो ख्याल गर्नु पर्यो सर।
यसमा चाहिँ ख्याल गर्नु पर्यो। हामी अन्तिम खण्डमा छौँ, सटिकमा यहाँको कुशलको कुशलताको कर्म भनेर हामीले शीर्षक पनि दिएका छौँ।
हजुर,
यो भन्दै गर्दा यहाँले कृषि क्षेत्रमा चाहिँ एउटा उद्यमीको लागि अब्बल परिचय पनि बनाइसक्नु भएको छ। यद्यपि सुरुवात गर्दा पटक पटक अप्ठ्यारो अथवा अल्झनहरू पनि आए, यहाँले अप्ठ्यारोमा पनि भन्नुहुन्थ्यो र यहाँले भन्नु पनि हुन्छ। यो भन्दै गर्दा पछाडि फर्किनु परेको त छैन नि है यो क्षेत्रमा लागि?
त्यस्तो सम्भावना छैन सर। मेरो
बेला बेला नैराश्य पनि भयो,
त्यस्तो कर्मचारी व्यवस्थापन अब तपाईँको आज ल्यायो कर्मचारी 2 महिना 3 महिना काम गर्छ, काम गरेपछि नेपालमा मेन समस्या भनेको जनशक्तिको अभाव है सर, जनशक्तिको अभाव हो।
जनशक्तिको समस्या छ,
त्यो भएको कारणले कहिले पनि कहिले कर्मचारी छोडेर हिँड्ने हो भने आफैले पनि दुध दुहुनुपर्छ, आफै बजार जानुपर्छ, आफैले गोबर सोर्नुपर्छ, आफैले घाँस काट्नुपर्छ। त्यो सम्भावना एकदम कर्मचारीको चाहिँ व्यवस्थापन गर्न नेपालको जनशक्ति अब विदेशमा गएर तपाईँको अब 20,000मा काम गर्छन् भने नेपालमा 30,000 रुपियाँ दिँदा पनि खाएर बसेर दिँदा पनि काम गर्न चाहिँ अब उहाँहरूलाई लाज लाग्ने, अप्ठ्यारो मान्ने होइन, अब काम नगरिदिने, अब गाउँमा नेपाल हाम्रोतिर अब अर्को फर्ममा किन काम गरेको भन्ने यस्तो यस्तो चलन छ नि त।
अप्ठ्यारो मान्ने अथवा चाहिँ काम नगरिदिने भने जस्तो।
त्यो भएको कारणले गर्दाखेरि जनशक्तिको अभाव हो तपाईँको अहिले भएको। अब अहिले आधुनिक किसिमका टेक्नोलोजी आएर आधुनिक कृषि, परम्परागत कृषि होइन कि आधुनिक कृषि गर्न पर्छ। त्यसैले आधुनिक किसिमका टेक्नोलोजीहरू सबै कुराहरू आइरहेको छ, त्यसलाई आधुनिक तरिकाले कृषि गर्दाखेरि छिटो सरिदो पनि हुन्छ र अब पहिलाको परम्परागत भन्दा आधुनिक तरिकाले व्यवस्थापन गर्न सकियो भने अब काम गर्न सजिलो पनि हुन्छ र नाफामा पनि गइन्छ।
हुन्छ कुशल सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ दिनुभयो, आफ्नो अनुभव जस्ताको तस्तै राख्ने प्रयास पनि गरिदिनु भयो। मैले त्यो सबै कुरा आओस् भनेर पनि त्यो खालका प्रश्नहरू गर्ने प्रयास पनि गरेँ। फेरि पनि यहाँलाई कृतज्ञ छौँ, यहाँको कर्मलाई फेरि पनि शुभकामना दिँदै निरन्तरताको लागि फेरि शुभकामना भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
नमस्कार। मेरो यो आफ्नो कुरा राख्न दिनुभयो, अब यसमा यो टिभीलाई धन्यवाद दिँदै आफ्ना मेरा अनुभवहरू केही जानेका नजानेका कुराहरू भन्न दिनुभयो, त्यसलाई तपाईँको टिभीलाई र तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छौँ।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कुशलचन्द्र अधिकारीको कुशलताको कर्म अर्थात् कृषि कर्मलाई नजिकबाट निहाल्ने प्रयास गरेका थियौँ। हो, सङ्घर्ष पक्कै पनि छ, कृषि क्षेत्रमा अझै बढी छ, तर पटक पटकको अथक प्रयासले अथवा निरन्तरताको अथक प्रयासले नै मान्छेलाई सबल बनाउँछ, सफल बनाउँछ भने जस्तै आज हामीले कुशलताको कुशल कर्मलाई, कुशलको कुशलताको कर्मलाई सँगसँगै सार्ने प्रयास पनि गऱ्यौँ भन्दै पक्कै पनि कृषि क्षेत्रमा सम्भाव्यता यसरी खोजौँ, सम्भावना छ, हाम्रै क्षेत्रमा सम्भावना खोजौँ भन्ने खालको सन्देशसँगै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, अन्यलहरू रहे भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।